यो घुमेर आउँदाखेरि यो मडगाड टुटेको छ, यो फेर्नुपर्ने छ। अनि त्यसपछि यता आउनुहोस्, अनि हेर्नुहोस् एउटा यसको सिङ ऐना नै छैन, एउटा यो ऐना यहाँ भाँचेको छ। यो 2 मिनट मात्रै, 2 मिनट उता म रोड वारिपट्टि बाइक बनाउनु दिएको, रोडको पारिपट्टि चाहिँ म पानी लिन जान्छु भनेर पानी किन्न गएको मान्छे, अनि उहाँ पानी फुटाएर पानी खाइसकेपछि त अनि यसो मोबाइल छाम्छु भनेर क्यान्डी क्रस खेल्छु भन्ने ऊ भयो। अनि मोबाइल छाम्छु भन्दा त मोबाइल छैन, दौडेर आएको त 3जना थिए होइन, 3जनाबाट 2जना चाहिँ त्यहीँ थिए, एकजना चाहिँ गायब भइदिरहेको क्या। अनि खोइ अरूलाई त मोमो भन्ने बित्तिकै कति मिठो गरेर मुखमा पानी आउँछ होला, तर हाम्रो चाहिँ सदाबहारको खाजा भनेको मोमो नै हो। सो मोमो लगेर जाँदैछु। अनि त्यसपछि बाँकी यतातिर त पानी परिरहेछ, उता कुलेश्वरतिर त पानी नै परेको थिएन। खाजा पनि लिएर आएको छु, मोमो पार्टी। तर किर्तिपुरको मौसम भनिसकेपछि त सधैँ भयो क्या, मरिजाउँ यति आनन्द आउँछ। जब यो ट्युबको गेट कटिसकेपछि, ट्युबको गेट कट्ने बित्तिकै त्योभन्दा अगाडि आइसक्यो तपाईँको त यस्तो राम्रो मौसम छ यहाँको, यति राम्रो मौसम छ होइन। अनि यसरी पनि हेर्न सक्नुहुन्छ कि यहाँको मौसम उता पारी माथिसम्म जताततै हरियाली। सुकिसकेपछि भाइलाई राखिदिनु भनेको छ। म चाहिँ कुलेश्वर जान्छु, कुलेश्वरमा बन्छ अरे सबै ठाउँ यो बन्ने बाइक सम्पूर्ण तपाईँको कुलेश्वरमा बन्छ, अरू ठाउँ कहीँ पनि बन्दैन भनिसकेपछि अब कुलेश्वरको यात्रा। कुलेश्वर भनेको यहाँबाट खासै टाढा पनि होइन, नजिकै छ। हाम्रो बसन्ती, हाम्रो घोडा के हुनुभएको छ भन्दाखेरि यो अस्ति पश्चिमबाट आउँदाखेरि यो टुट्या छ, हेर्नुहोस् यो मडगाड, यो घुमेर आउँदाखेरि यो मडगाड टुटेको छ, यो फेर्नुपर्ने छ। अनि त्यसपछि यता आउनुहोस्, अनि हेर्नुहोस् एउटा यसको सिङ ऐना नै छैन, एउटा यो ऐना यहाँ भाँचेको छ। यो नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश न्यौपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, आज चाहिँ म थोरै टक्क लगाएर बाहिर निस्किन मन लाग्यो। बाहिर निस्किनु पर्ने पनि धेरै कारण छन्, धेरै भन्नाले पनि थुप्रै एकदमै इमर्जेन्सी कारण छन्। ती कारणहरूमा सबैभन्दा पहिले सर्वप्रथममा रहेको भनेको हाम्रो बसन्ती, हाम्रो घोडा। हाम्रो घोडा के हुनुभएको छ भन्दाखेरि यो अस्ति पश्चिमबाट आउँदाखेरि यो टुट्या छ, हेर्नुहोस् यो मडगाड, यो घुमेर आउँदाखेरि यो मडगाड टुटेको छ, यो फेर्नुपर्ने छ। अनि त्यसपछि यता आउनुहोस्, अनि हेर्नुहोस् एउटा यसको सिङ ऐना नै छैन, एउटा यो ऐना यहाँ भाँचेको छ। यो ऐना पनि यहाँ यो खिया लाग्यो के भयो, यहाँबाट फ्याट्टै यो खै लागे जस्तो छ, तर त्यहाँबाट टुट्यो होइन, त्यो गराउनु पर्ने छ। र अर्को भनेको मेन भनेको मेरो यो पछाडिको सक चाहिँ अहिलेसम्म मैले बनाएको थिइनँ, बाइक किनेदेखि पछाडिको यो सक चाहिँ अहिलेसम्म मैले बनाएको पनि थिइनँ। अनि यो सक पुरै कस्तो हो भन्दा घटाक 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 हुन थाल्यो। अनि यो घर चाहिँ किन होला यस्तो गरे बिजोग भनेर भन्नुभयो होला, बिजोग होइन, यो अस्ति पानीले बाहिर भिजेको थियो, भिजेर अनि अहिले घाम लागेको छ अलिकति, हिजोदेखि लगातार लगातार पानी परे भएर अहिले घाम लागेको बेलामा यसो सुकोस् भनेर हो भित्र बाहिर। यो सुकिसकेपछि भाइलाई राखिदिनु भनेको छ। म चाहिँ कुलेश्वर जान्छु, कुलेश्वरमा बन्छ अरे सबै ठाउँ यो बन्ने बाइक सम्पूर्ण तपाईँको कुलेश्वरमा बन्छ, अरू ठाउँ कहीँ पनि बन्दैन भनिसकेपछि अब कुलेश्वरको यात्रा। कुलेश्वर भनेको यहाँबाट खासै टाढा पनि होइन, नजिकै छ। म जान्छु। त्यसपछि यसो दारी पनि हल्का छोटाउनु पर्नेछ। बाँकी के के हुन्छ, बन्छ बन्दैन बाइक अथवा के हुन्छ कसो हुन्छ त्यो म देखाइहालौँला, भनिहालौँला। अहिले चाहिँ म निस्केँ। पेट्रोल पनि एकदमै नाजुक मात्रामा छ, पुग्छ पुग्दैन के हो के हो, अब हेरौँ, बिस्तारै जानुपर्छ, फेरि बेसरी जान मिल्दैन, तनावै तनाव जिन्दगी। अब म यहाँबाट गएँ, बाँकी जे हुन्छ म देखाउनेवाला छु। बाहिर काल्ची चाहिँ यति बस्छ। अनि त्यसपछि यो दाउरा साउरा चट्ट लाएर बाहिर राखेको छु यो सुकाउनु है। अनि त्यसलाई के गरेर भन्दा कान्छा उ गर्दै आज यार गनेउला है त, तिमीले गनेउला खोज्नलाई कहीँ जानु पर्दैन, यो झार छ नि, यो झार बाहिर माथिको निकाल्दैन त्यहीँ हुन्छ नि जति पनि है। ल घाम लाखा यो अब सुक्यो भने उठाउनु, म चाहिँ यहाँबाट निस्केँ, बाँकी देखेंगे ठिक है, ओके। सुरुमा कुलेश्वर जानुभन्दा अगाडि नजिकैबाट चाहिँ एउटा वेल्डिङ गर्नुपर्ने थियो। यो भाँचेको चिज चाहिँ हुन्छ हुँदैन, यो चाहिँ हुन्छ होला, यो ग्यास वेल्डिङ हुन्छ त ऐना चाहिँ
ग्यास वेल्डिङ हुन्छ, तर मैले गर्दैन दाइले गर्छु, दाइ खाना खानु नि।
ए, यो अर्को वेल्डिङ चाहिँ हुँदैन यसमा, यो फलामै छ त्यसमा नि थोरै विचार गरौँला। अनि त्यसपछि बाँकीको यात्रा कुलेश्वरमा बाँकी। ल त कुलेश्वरमा आइसकेपछि तपाईँको यो मैले पनि सोधेर आएको थिएँ होइन, ठ्याक्कै देख्ने पनि रहेछ, बाटोमै पर्दो रहेछ। तपाईँले आउनु पऱ्यो भने बाइकहरूको गाडीको सबैको सकहरू बन्छ। मेरो चाहिँ यता फिटिङ आवाज चाहिँ केही पनि आएको छैन होला, तपाईँले सुन्नुहुन्न, भित्र वेल्डिङको काम भइरहेछ होइन।
बाँकी 1 घन्टा लाग्छ अरे, 1 घन्टा एउटा मात्रै बिग्रेको थियो, फेरि अर्को पनि बिग्रेर एकैचोटि आएको बेलामा दुइटै बनाऊँ भनेर दुइटाको मात्र 1600 रुपियाँमा फिटिङ हुनेवाला छ। हेरौँ कस्तो बन्छ, बाँकी तपाईँलाई देखाउँला बनिसकेपछि है त। कसले बनाउँछ यो सक्छ? तिमीले बनाउँछ कि भित्र अङ्कलले? ए बाइक चाहिँ तिमीले? ल उता बाइक बन्दैछ होइन, बाइक बन्ने 1 घन्टा लाग्ने भनिसकेपछि समयको सदुपयोग। अनि बस्दाखेरि अलिकति यो दारी पनि लामो भएको थियो होइन, खाना खाँदाखेरि पनि यहाँ यहाँ छिर्ने भित्र भएको थियो। सो यता कानतिर पनि फोड्यो हल्का, अन्त दारी पनि मेला, अनि ठ्याक्क बाइक पनि बनाएको हुन्छ। बाइक बनिसकेपछि सर्लक्क जानु पनि सजिलो। अनि त्यसपछि बाँकी के के हुनेवाला छ। आज चाहिँ म बिरयानी खाने भनेर हिँडेको, बिरयानी यतातिर नपाउँदैछ। अब जानुपर्छ कहाँ भनेपछि कालीमाटी। कालीमाटीमा चाहिँ मैले एक ठाउँ देखाएको छु, त्यहाँ चाहिँ जानु पऱ्यो। त्यसपछि कोठातिर प्रवेश गर्नु पर्ला। यो चाहिँ चिरिच्याटो चाहिँ 500 है, जम्मा 500 रुपियाँको। र बाइक बनेर रेडी भयो होइन, बन्यो होइन कान्छु भाइ, साँच्चै हो नि? अब मजाले 1 वर्ष चल्छ, 1 वर्ष मात्रै
बढी चल्छ, 2-3 वर्ष।
बढी चल्छ, 2-3 वर्ष भनेपछि अब दुइटै बनाएँ, आनन्द भयो। अब हेरौँ यसको प्रतिक्रिया कस्तो आउँछ। बाँकी म यहाँबाट हिँडेँ, अब प्लास्टिक सोलिङ गर्न जानु छ है त। बाइक चाहिँ बन्न चाहिँ बन्यो साथीहरू, फुल चाहिँ बनेन, प्लास्टिक सोलिङको लागि चाहिँ भएन। अनि त्यसपछि बाइक चाहिँ नर्मली अगाडिको के अरे पछाडिको दुइटै सकहरू बनाएँ। अनि त्यसपछि अगाडिको ह्यान्डलहरू सबै, ऐनाहरू सबै रेडी भयो। जस्ट भनेको बाइकको अगाडिको मडगार्डको प्लास्टिक सोलिङ गर्न बाँकी थियो। अब फर्किने बेला भाइ पनि अब खाजा पनि खाएको छैन मैले, उसले पनि खाएको छैन होला। अनि सबसे छिटो र मिठो खाजा भनेको नेपालको सबैभन्दा हिट मोमो। अब विदेशमा रहनेलाई त मोमो भन्ने बित्तिकै कति मिठो गरेर मुखमा पानी आउँछ होला, तर हाम्रो चाहिँ सदाबहारको खाजा भनेको मोमो नै हो। सो मोमो लगेर जाँदैछु। अनि त्यसपछि बाँकी यतातिर त पानी परेर रहेछ, उता कुलेश्वरतिर त पानी नै परेको थिएन। म यहाँबाट निस्केँ, त्यही नै हो। साथीहरू यस्तो मौसम छ क्या हेर्नु न, किर्तिपुरको मौसम भनेपछि एकदमै छुट्टै हुने के, पुरै बादलै बादल होइन, हरियो जङ्गलै जङ्गल, बादलै बादल। म चाहिँ बाइक बनाएर फर्किँदै पनि छु। अनि त्यसपछि खाजा पनि लिएर आएको छु, मोमो पार्टी। तर किर्तिपुरको मौसम भनिसकेपछि त सधैँ भयो क्या, मरिजाउँ ल, यति आनन्द आउँछ। जब यो टियुको गेट कटिसकेपछि, टियुको गेट कट्ने बित्तिकै त्योभन्दा अगाडि आइसक्यो तपाईँको त यस्तो राम्रो मौसम छ यहाँको, यति राम्रो मौसम छ होइन। अनि यसरी पनि हेर्न सक्नुहुन्छ कि यहाँको मौसम उता पारी माथिसम्म जताततै हरियाली नै हरियाली, अनि बादल छिटो आउने, पानी त पर्या परे। ल म यहाँबाट गएँ है त, फेरि पानी पर्न बेर छैन। ल आइपुगेँ म। यता पानी परेन फेरि गएपछि। काल्चु आयो, खायो यसले गर्ने बेला खायो। के गर्दै हो तिमी? पुरै होइन हतौडो सतौडो पुरा मार्दैछौ त। आम्मामा हतौडो हुन पनि अब के गर्ने त, एउटा न एउटा सिप त हुनु पर्यो त मान्छेमा। हतौडोबाट किला ठोक्ने प्रक्रिया गर्दैछ भाइले, यस्तै हो। ल मोमो खाने हो बस्ने हो। साथीहरू अघि मैले तपाईँलाई एकछिनपछि भन्छु, त्यहाँ भिडियो खिच्न मिलेन मैले भनेको थिएँ होइन, त्यो कुरा चाहिँ म यहाँ आइसकेपछि सेयर गर्न थालेँ। धेरै चाहिँ सचेत रहनु होला, हामी नेपालीमा पनि होला कतिपयमा त्यो बानी, तर प्रायः जस्तो चाहिँ हाम्रो इन्डियाबाट भारतबाट काम गर्न नेपालमा आउने, जस्तै बाइक ग्यारेजमा होस्, चाहे अन्य फ्याक्ट्रीमा होस्, चाहे जेमा पनि होस्, त्यहाँ काम गर्ने भाइहरूको चाहिँ बानी अलिकति मन परेन। धन्य आज मेरो आइफोन पनि चोरी भइरह्यो क्या। बाइक बनाउन गएको छु 1500 रुपियाँको खर्चमा, त्यही माथि 2 मिनट मात्रै, 2 मिनट उता म रोड वारिपट्टि बाइक बनाउनु दिएको, रोडको पारिपट्टि चाहिँ म पानी लिन जान्छु भनेर पानी किन्न गएको मान्छे, अनि उहाँ पानी फुटाएर पानी खाइसकेपछि त अनि यसो मोबाइल छाम्छु भनेर क्यान्डी क्रस खेल्छु भन्ने ऊ भयो। अनि मोबाइल छाम्छु भन्दा त मोबाइल छैन, दौडेर आएको त 3जना थिए होइन, 3जनाबाट 2जना चाहिँ त्यहीँ थिए, एकजना चाहिँ गायब भइदिरहेको क्या। अनि खोइ अर्को भाइ भनेको टोइलेट कहाँ गयो, ढोका डाक्टा गरेर बाहिर निकालेको। अनि म त टोइलेट गरिरहेको दाइ भनेर भन्छ, खोइ बाहिर आऊ त भनेर भनेको, ढाडको पछाडि यहाँ कम्मरमा मेरो मोबाइल फ्ल्याट रोडमा राखिसकेको, कति चाँडो उसले स्विच अफ गर्न जाने, किनकि आइफोन सजिलो छैन नि त, यो पावर बटनलाई दाबेर मात्रै स्विच अफ हुँदैन, उसलाई अब थाहा पनि भएन होला। यदि ल उसलाई थाहा हुन्थ्यो भने स्विच अफ गर्ने, आज ठाउँको ठाउँ मोबाइलहरू आउँथ्यो, तर मलाई थाहा त थियो नि त, त्यहाँनिर बस्दाखेरि चेकिङ त हुन्थ्यो होला। यति मन त होइन, यति ढुकढुक ढुकढुक भएको, अब हुँदा हुँदा अब केही पनि भएको थिएन, अब यति बाँकी थियो, मोबाइल पनि चोरी भयो भन्ने टाइपको हुन्थ्यो क्या। अनि तर धन्न भेटियो, गयो। अनि त्यसपछि मैले त केही पनि भनिनँ, मैले कराएँ, तर उहाँकै त्यही काम गर्ने साहुले नै एक झापड चाहिँ गालामा हान्नुभयो, अझै पिट्दै हुनुहुन्थ्यो। मैले चाहिँ भयो प्लिज नगर्नुहोस् भयो भनेर आएँ। तर सावधान चाहिँ हुनु होला, जहाँ जस्तो अवस्थामा त्यहाँ मात्रै होइन, हरेक ठाउँमा पनि। अब आज हेर्नु त 1.5-2 लाखको मोबाइल हराएको भए अहिले के हुन्थ्यो, आफैलाई खोरो फुटाइ हुन्थेन। सचेत, be safe, be care,